चाहेको चाहिँ यही नै हो कि बाँचुन्जेलसम्म उहाँको प्रशंसा गरेको उहाँ चाहनुहुन्छ तपाईँ र मेरो जीवनबाट। तपाईँ र मेरो जीवनमा भएको सम्पत्ति धनहरूलाई उहाँ चाहनुहुन्न। एउटै कुरा चाहनुहुन्छ कि बाँचुन्जेल उहाँको प्रशंसा गरेको उहाँ चाहनुहुन्छ। आज त्यही कारणले नै आज हामी भवनमा खडा भएका छौँ, भेला भएका छौँ। हामी एकअर्कालाई भेट्नलाई होइन, तर हामी किन आएका छौँ आज मण्डलीमा? आज हामी एउटा, हाम्रो शरीर नै एउटा पवित्र आत्माको मण्डली हो। हामी मण्डली भएर यस भवनमा चाहिँ एउटै परमेश्वरलाई हामी प्रशंसा दिन आएका छौँ। आमेन। हामी यो समय उहाँलाई सम्झनेछौँ र हामी धन्यवाद दिनेछौँ। उहाँले गर्नुभएको रचनालाई सम्झेर हामी उहाँलाई धन्यवाद दिनेछौँ। हामी यो समय 8 नम्बरको भजन हामी गाएर हामी धन्यवाद दिनेछौँ। सबैले हाम्रो आँखाहरूलाई बन्द गरौँ र यो भजनलाई गाउँदै हामी उहाँलाई प्रशंसा दिउँ।
महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट छ संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
आफ्ना हात उचालेर हामी भनौँ यो समय।
प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको।
प्रभु, तपाईँको महिमा गाएको येशू।
सुन्दर पहाड